नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्छु। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न अनुरोध पनि गरेँ मैले। बजारमा आएका केही महत्त्वपूर्ण जानकारीहरू जोडौँ, त्यसपछि हामी तपाईँका जिज्ञासाहरूतर्फ लाग्छौँ। त्योभन्दा अगाडि यहाँलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर वा नपठाइकन पनि इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडेँ। अब बजारमा आएको दुईवटा महत्त्वपूर्ण लेख चाहिँ मैले जोड्न चाहेँ आजको बसाइमा। एउटा छ, नेप्सेले सार्वजनिक गरेका 112 कम्पनीको अर्थ के हो, किन तर्सिए लगानीकर्ता भनेर अर्जुन तिमिल्सेना सरले लेख्नु भएको यो लेखमा जोड्दैछु। नेप्सेले बिहिबार कारोबार समयमा नै धितोपत्रका कारोबारी अर्थात् स्टक डिलरहरूका लागि कारोबार योग्य कम्पनी भन्दै 112वटा कम्पनीको सूची सार्वजनिक गर्यो। दिनभर धर्मरायको सेयर कारोबार नेप्सेको यस्तो सूची आएपछि बजारमा एकाएक झनै बिक्री दबाब पर्यो। कुनै समय धितोपत्र बोर्डले 51वटा जोखिमयुक्त कम्पनीको सूची प्रकाशन गरेपछि सेयर बजार लामो समय बियरिस यात्रामा गएको थियो। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै बिहिबार पनि सेयर लगानीकर्ताहरूमा त्यही त्रास व्याप्त देखियो। नेप्सेले नामावली सार्वजनिक गरेसँगै एकाएक सेयर बजारमा गिरावट आयो। आखिर नेप्सेले सार्वजनिक गरेका 112वटा कम्पनीको अर्थ के हो त? अन्तर्राष्ट्रिय बजारका समेत जानकार रहेका बजार जानकार मुक्ति अर्याल भन्छन्, नेप्सेले जारी गरेको सूचनाले लगानीकर्तामा यसको गलत सन्देश गयो। लगानीकर्ताहरू भ्रममा पर्नु आवश्यक छैन। अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो हुन्छ। यो स्टक डिलरहरूको लागि हो। स्टक डिलरहरूका लागि लगानीका लागि मापदण्ड हुने गर्छ। त्यसको लागि नेप्सेले यी कम्पनीको नामावली सार्वजनिक गरेको हुन सक्छ। त्यसैले लगानीकर्ता तर्सिनुपर्ने केही पनि कारण छैन। अर्का बजार जानकार प्रेम ओलीले पनि बिहिबार सार्वजनिक भएका 112वटा कम्पनीको विषयमा लगानीकर्ताहरूमा गलत म्यासेज गएको तर्क गर्छन्। उनी भन्छन्, यी कम्पनीहरू संस्थागत लगानीकर्ता, नबिल स्टक डिलर र नागरिक स्टक डिलरको लागि हो। नेपालमा दुईवटा स्टक डिलर छन्, एउटा नबिल र अर्को नागरिक स्टक डिलर। नेप्सेले सार्वजनिक गर्दैमा भाउ घट्ने वा बढ्ने भन्ने हुँदैन। हाल नेप्सेले सार्वजनिक गरेका 112 कम्पनी पहिले धितोपत्र बोर्डले सार्वजनिक गरेका 51 कम्पनी जस्तो होइन। यसै विषयमा नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुली नेप्सेले सार्वजनिक गरेका 112 कम्पनी नेप्सेको कार्यविधि अनुसार नै रहेको तर्क गरे। उनले भने, कम्पनी खास गरी स्टक डिलरहरूको लागि सार्वजनिक गरिएको हो। यसको अर्थ यी कम्पनीमा लगानी गर्दा सुरक्षित र लाभांश निश्चित हुन्छ भन्ने पनि होइन। बाँकी कम्पनी खराब र नराम्रा भन्न खोजिएको पनि होइन। पराजुलीले स्टक डिलरले अब यी कम्पनीहरूभित्रबाटै लगानी गर्न कम्पनी छनौट गरेर नेप्सेमा पठाउने बताए। त्यसपछि मात्रै उनीहरूले कारोबार गर्न सक्छन्। पराजुली थप्छन्, अन्तर्राष्ट्रिय रूपमा पनि मार्जिन कारोबार, इन्ट्राडे कारोबार र डेरिभेटिभ बजारका लागि स्टक एक्सचेन्जहरूले कम्पनीको लिस्ट सार्वजनिक गर्छन्। यो भनेको कार्यविधि अनुसार मार्केट सेगमेन्ट्सको लागि हो। यसबाट लगानीकर्ता तर्सिनुपर्ने कुनै पनि कारण नभएको पराजुली बताए भनेर मैले अस्ति एकजना साथीले सोद्धा पनि यसले केही फरक पार्छ कि नै भन्ने कुरा गर्नुभएको थियो। फरक पार्दैन भन्ने कुरा गरेको थिएँ। फरक पार्दैन, तर अब गलत बुझाइको कारणले पर्न गएको फरकलाई चाहिँ हामीले अब बिस्तारै त्यो इफेक्ट सकिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यता हालसम्म 9वटा लघुवित्तले लाभांश घोषणा गरेका छन् र कुन कुनको चाहिँ बुक क्लोज हुन बाँकी छ, यो सूचना पनि तपाईँको लागि जानकारीमूलक हुन्छ भनेर मैले चाहिँ अर्थ संसारबाट जोड्दैछु। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूले धमाधम आफ्ना लगानीकर्ताहरूका लागि लाभांश घोषणा गरिरहेका छन्। नेप्सेमा सूचीकृत लघुवित्त वित्तीय संस्थाहरूमध्ये हालसम्म 9वटा संस्थाले मात्रै लाभांश घोषणा गरेका छन्। सूर्योदय ओमी लघुवित्त, फर्स्ट माइक्रो फाइनेन्स, नेसनल लघुवित्त, सपोर्ट लघुवित्त, आरएसडिसी लघुवित्त, फरवार्ड माइक्रो फाइनान्स, स्वावलम्बन लघुवित्त वित्तीय संस्था, आशा लघुवित्त वित्तीय संस्था र गुराँस लघुवित्त वित्तीय संस्थाले आफ्ना शेयरधनीलाई लाभांश घोषणा गरेका हुन्। अब यिनीहरूको बुक क्लोज मिति पनि हेर्छौँ, प्राविधिक अवस्था पनि हेर्छौँ र लाभांशको टार्गेट राखेर बाई गर्न मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा हाम्रो धारणा दिन्छौँ है त। फरवर्ड माइक्रो फाइनेन्सले गत आर्थिक वर्षको नाफाबाट आफ्ना सेयरधनीलाई 13.3% बोनस सेयर र 0.7% नगद गरी कुल 14% बोनस लाभांश घोषणा गरेको छ। यसले मङ्सिरको 13 गतेसम्म चाहिँ कायम भएका सेयरधनीले यसको लाभांश खान पाउनेछन्। यसको बुक क्लोज चाहिँ मङ्सिरको 14 गते छ। अब यो खानको लागि तपाईँले फरवर्ड किन्नु बेटर छ कि छैन त? मैले चाहिँ यसको लाभांश खाने गरी अहिले यो फरवर्ड लिइराख्दा राम्रै हुन्छ भन्छु। किन भन्छु भन्दाखेरि यसको लजिक दिन्छु म तपाईँलाई। पहिलो कुरा, फरवर्ड माइक्रो फाइनेन्स फन्डामेन्टल्ली राम्रै कम्पनी हो। अहिले फर्स्ट क्वार्टरमा पनि राम्रै रिपोर्ट आएको छ। 289 यसको नेटवर्थ, 24 यसको वितरणयोग्य मुनाफा र इपिएस 15 आएको छ होइन। पी रेसियो चाहिँ अलिकति महँगै देखिन्छ। यसको सप्लाई पनि एकदम धेरै छैन, 31,67,000 किता मात्रै सप्लाई भएको यो कम्पनी। लङ टर्ममा तपाईँले यदि टार्गेट राख्नुहुन्छ भने कमसेकम पनि यसको 2000 त इजिली देखिन्छ मिड टर्ममा, र लङ टर्ममा तपाईँले 3500देखि 4000को टार्गेट यसमा राख्न मिल्छ है। फरवर्डमा सबै कुराहरूले त्यो प्यारामिटर चाहिँ मिट गर्छ अथवा सुनर अर लेटर त्यो यात्रा यसले तय गर्ने देख्छु मैले चाहिँ। सो लिइराख्दा हुन्छ। बाइचान्स यसले बजारको करेक्सन भयो र ब्रेकडाउन दियो भने तपाईँले 1421मा मजाले कित्ता जोड्न मिल्छ र यदि ब्रेकआउट हुन्छ भने 1570 पछि पनि तपाईँले 1700को टार्गेट लिएर फेरि जान मिल्छ। त्यस कारणले यो ओके छ है। लाभांश खाने हिसाबले पनि तपाईँले फरवर्डलाई बुक क्लोज मितिभन्दा अगाडि मौका हेरेर घटेको मौकामा कित्ता जोड्नु भए राम्रो हुन्छ भन्ने लाग्छ। नेसनल लघुवित्तले पनि सेयरधनीलाई 15% लाभांश वितरण गर्ने निर्णय गरेको छ। 14.25% बोनस सेयर र कर तिर्नको लागि 0.75 भनेपछि यसले ट्याक्स आफै तिर्नेछ। मङ्सिरको 18देखि 24सम्म बुक क्लोज छ भनेपछि मङ्सिर 17 भित्र तपाईँले नेसनलको पनि लाभांश एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स पनि राम्रो कम्पनी, स्ट्रङ कम्पनी हो। यसको पनि पब्लिक सेयर 34,89, सरी 34,97,000 छ। 1538मा कारोबार चलिरहेको यो कम्पनीले पनि राम्रै लाभांश दिएको छ। तपाईँले लाभांश खाने हिसाबले पनि कित्ता जोडिराख्न मिल्छ। लङ टर्ममा पनि यसको यात्रा पक्कै राम्रो हुनेछ। 2000 मिड टर्म र लङ टर्ममा 3500देखि 4000सम्मको यात्रा यसले पनि दिन सक्छ। त्यस्तो धेरै बढिसकेको अवस्था पनि छैन। सर्ट टर्ममा पनि तपाईँले 1522मा एउटा राम्रो सपोर्ट छ, त्यसको नियरमा किन्नुभयो भने लगभग 1700को टार्गेट हुन्छ। पुरै फन्डामेन्टल अवस्था नै राम्रो भएको कम्पनीको रूपमा नेसनललाई पनि हेर्न मिल्छ र यसको लाभांश खाने हिसाबले लङ टर्म राख्ने हिसाबले यो पनि लिन मिल्छ भन्ने सुझाव रह्यो। यता सपोर्ट लघुवित्तको 13.775% बोनस र कर प्रयोजनार्थ 0.725% गरी 14.5% लाभांश छ। बुक क्लोज मिति चाहिँ यसको तय भएको छैन है अहिलेसम्म। एसएमबीको लाभांश खाने हिसाबले चाहिँ अब जानु हुँदैन भन्ने लाग्छ, किनभने यो धेरै बढिसकेको छ। केवल ट्रेडको लागि हेर्ने हो। अब एकपटक यसमा करेक्सन आउने सम्भावना नै प्रबल भएको हुनाले मैले यसमा चाहिँ लाभांशको टार्गेट नगर्दा राम्रो हुन्छ भन्ने सुझाव पेश गरेँ है त। त्यसै गरी यता आरएसडिसी लघुवित्तको 9.5% बोनस सेयर र कर तिर्नको लागि यसले छुट्याइदिएको छ पैसा होइन, 10% कुल हो। बुक क्लोज मिति यसको पनि आरएसडिसीको पनि अहिलेसम्म तय भएको छैन है। आरएसडिसीको पनि अहिलेसम्म बुक क्लोज मिति तय भएको छैन। तपाईँले लङ टर्म राख्न सक्नुहुन्छ भने यसको पनि लाभांश खाने हिसाबले घटेको मौकामा किनिराख्दा हुन्छ। सर्ट टर्म टार्गेट तपाईँले 855 लगभग 900 जति राख्नुभयो हुन्छ भने लङ टर्ममा तपाईँले यसको टार्गेट लगभग 1200-1300सम्मको अप टु बुल राख्न सक्नुहुन्छ। बाइचान्स करेक्सन भएर 700को जोनमा आउँछ भने मजाले बुक क्लोज अगाडि त्यो रेटमा पाउँछ भने कित्ताहरू जोड्नु भए हुन्छ भन्ने लाग्छ है। फर्स्ट माइक्रो फाइनेन्सको पनि 9.47% लाभांश छ। यसको पनि बुक क्लोज मिति तय भएको छैन। एफएमडिबिएलको अहिले 772मा छ, 735मा राम्रो सपोर्ट पनि छ होइन। यो लेभलतिर आयो भने लाभांश खाने हिसाबले पनि लिनुभयो हुन्छ। राम्रो करेक्सनमा चलेको छ। 870बाट 770 भनेपछि 100 अङ्कको यसले करेक्सन दिइसकेको छ। अब यहाँबाट तल आउँछ भने यसको सपोर्ट 738मा छ। यो लेभलमा आउँछ भने तपाईँ लाभांश खाने हिसाबले पनि लिइराख्नु भए हुन्छ भन्ने लाग्छ है। त्यसपछि अर्को कम्पनी छ सूर्योदय। एसडब्लुएमएफले 7% लाभांश घोषणा गरेको छ, 6% बोनस र 1% क्यास हो यसको चाहिँ। एसडब्लुएमएफ सधैँ आफै ट्याक्स तिर्नु पर्थ्यो, यसपटक भने ट्याक्स तिर्ने पनि आफै गरेछ कम्पनीले, यो चाहिँ राम्रो लाग्यो। यसको लाभांशको लागि तपाईँले अहिले बुक क्लोज मिति यसको पनि तय भएको छैन जहाँसम्म, भएको छैन होला है, बुक क्लोज गरेको छैन। यसको पनि लाभांश छ, 6% मात्रै हो, 822मा चलिरहेछ। यसको रिपोर्ट फर्स्ट क्वार्टर एकदम राम्रो आएन, त्यसकारण यसलाई त्यति धेरै प्रिफर चाहिँ गरिनँ मैले। तर पनि स्टपलस राखेर तपाईँले 791को सपोर्टमा आउँछ भने, 762भन्दा तल विथ भोल्युम लाग्छ भने स्टपलस गर्छु भन्ने हिसाबले जान सक्नुहुन्छ। सर्ट टर्म टार्गेट तपाईँले 895 राख्नुहोला, मिड टर्ममा 1000 जति भने लङ टर्ममा 1500 जतिको टार्गेट यसमा पनि राख्न मिल्छ है। स्वावलम्बन लघुवित्तले 14.25% लाभांश वितरण गर्ने हो। यसको चाहिँ एसडब्लुबिपिएल होइन, यसको बुक क्लोज भए जस्तो लागेको छ मलाई। एसडब्लुबिपिएलको भने बुक क्लोज भएर मूल्य समायोजन भएको हो यसको लाभांशको लागि। तर फन्डामेन्टल अवस्था हेर्दाखेरि रिपोर्ट फर्स्ट क्वार्टर राम्रो आएको छ, करेक्सनमा छ। 896 पहिलो सपोर्ट अनि 828मा दोस्रो सपोर्ट छ। यहाँ पार्सियली गर्दै एड गरेर लङ टर्म चाहिँ राख्न मिल्ने स्टक हो, किनभने यसको सप्लाई पनि ठिकठिकै टाइपको छ र यसको फन्डामेन्टल अवस्था निकै राम्रो र हरेक वर्ष यसले ठिकै र राम्रै खालको लाभांश दिँदै आइरहेको हुनाले लङ टर्म इन्भेस्टमेन्टको लागि यो समायोजन भइसकेको अवस्थामा पनि प्रपर जोनमा किनेर राख्न सके राम्रै हुन्छ भन्ने लाग्छ है त मलाई। आशाको पनि बुक क्लोज भइसकेको छ, यसको 14.25% बोनस सेयर थियो र अहिले चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट खस्किएसँगै निकै ठुलो करेक्सन आएको छ यसमा है। र यस्तो भनेको जहिले पनि किन्ने मौका हुन्छ। अब तपाईँले यसमा माथि फसिहाल्नु भएको छ भने 850 देखि 829को लाइनमा र बढीमा आएछ भने 800, यही तिनवटा लाइनहरूमा कित्ता जोड्दा हुन्छ। रिपोर्ट भनेको यसपटक बिग्रियो, नेक्स्ट टाइम फेरि सुधार्छ। लामो समय राख्नेहरूका लागि खासै प्रभाव यसले पार्दैन, रिपोर्ट नेक्स्ट क्वार्टरमा फेरि सुधार भइ नै हाल्छ। सप्लाई पनि त्यति धेरै छैन यो सपोर्टहरूतिर, यसलाई लिइराख्दा हुन्छ अथवा एभरेज गर्नुभयो हुन्छ माथि पर्नुभएको साथीहरूले भन्ने सुझाव रह्यो। यता गुराँस लघुवित्तको 15% लाभांश छ, 15.25% बोनस सेयर र 0.75% कर प्रयोजनका लागि नगद भनेको छ। यसको चाहिँ यी तीन कम्पनीमध्ये दुईवटा कम्पनीको साधारण सभा भनेपछि यो गुराँसको पनि मूल्य समायोजन भयो कि जस्तो लागेको छ। जिबिएलबिएस यसको सर्टकट चाहिँ अलि जिएलबिएस। गुराँस लघुवित्तको चाहिँ धेरै मूल्य बढिसकेको कारणले लाभांश टार्गेट नराख्नुहोस् होला यसमा है। अहिले पनि 3100सम्म पुगेर फेरि 2400तिर आयो, लगालग सर्किटका सर्किट लागेर माथि गएको थियो, करेक्सन चलिरहेको छ। एउटा साइडवेज नहुँदासम्म ट्रेडको लागि पनि इन्ट्री नगर्दा राम्रो हुन्छ कि भन्ने सुझाव मेरो रहन्छ है त। यति रह्यो। अब यसमा लिन मिल्नेमा मैले एक दुईवटा कम्पनी रिकमेन्ड गरेँ लिन मिल्छ भनेर। यसमध्ये यो 9वटा लघुवित्तमध्ये बोनसलाई टार्गेट गरेर नै लिन मिल्ने एकदम राम्रो कम्पनी मिड रेन्जको सप्लाई भएकामा फरवार्ड र नेसनल मेरो प्रिफरमा रह्यो। अब बाँकी डिसिजन गर्ने काम छ जहिले पनि हजुरको हुन्छ है त। अब जिज्ञासाहरूतर्फ लागौँ। -31.31 हो, हजुरले त +9 लेख्नु भएको छ त कपी पेस्ट मिस्टेक भएछ भने, औ सरी यो मिस्टेक भएको रहेछ, मैले थम्बनेल चेन्ज गरौँला। एकजना साथीले म्यासेज मार्फत पनि मलाई स्मरण गराउनु भएको थियो, बट म बिजी भएर त्यसलाई चाहिँ इम्प्रुभ गर्न भुलेछु। एनिवे मैले सुधार गर्छु, धन्यवाद कमेन्टको लागि। एचआरएल एन्ड मातृको सेल ओके होल्ड भन्नुहुन्छ। मैले चाहिँ अहिले एचआरएलको चाहिँ स्टपलस हिट भयो भए जस्तो लागेको छ है। अब 800, अब आइतबारको दिन यहाँबाट पोजिटिभ हुन सकेन, तलतिरै लाग्यो भने एकचोटि 800तिर किन्ने मौका दिन्छ। अब पार्सियल्ली किन्दै जानुभएको साथीहरूले चाहिँ तल आउँदा थप्ने हो, लङ टर्मको लागि राम्रै हो। तर यसले ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको जानकारी गराएँ। योभन्दा पहिला पनि ट्रेन्ड लाइन ब्रेक भइसकेपछि 2-4 दिन घटेको थियो, अहिले पनि लगातार 3 दिन भयो। पहिला 1 2 3 4 5 दिन घटेको थियो, 3 दिन भयो, अझ 1-2 दिन घट्न सक्छ, त्यो भनेको 800सम्म पनि आउन सक्छ। इन्भेस्टर साथीहरूले त्यो बेला एभरेज गर्ने हो होइन। अब ट्रेडरहरूले यहीँले 850को स्टपलस राखेर किन्नुभएको थियो भने स्टपलस हिट हुन्छ। अब तपाईँ कुन टाइपको लगानीकर्ता हो त्यसमा डिपेन्ड हुने कुरा भयो है त। मातृको कुरा छ, मातृ चाहिँ मैले पछिल्लो भिडियोमा पनि भनेको छु, थप्दै जाँदा हुन्छ, 1303सम्म हामी किताहरू थप्दै जाँदा राम्रै होला भन्ने छ। अहिले त्यस्तो अपवार्ड मोमेन्टम देखिएको छैन। रिपोर्ट यसलाई कस्तो निकाल्छ एकदम ध्यान दिनु होला। फर्स्ट क्वार्टर रिपोर्ट राम्रो आएन भने चाहिँ सिधा 1300 हिट गर्छ यसले। रिपोर्ट राम्रो आयो भने यो यतैतिर साइडवेज बसेर यसले यात्रा माथि गर्छ, बाई गर्न मिल्छ, यो बाई जोनमा छ अहिले चाहिँ। रिपोर्ट कुर्न चाहिँ बेटर हुन्छ है नयाँ इन्ट्रीको लागि। सर आरएलएफएल र एमएचएनएल एमकेएससी मान्डुको भनिदिनुहोस् न भन्नुभएको छ। आरएलएफएल आरएलएफएल को कुरा गर्दाखेरि अहिले सपोर्टको नियरमा आइपुगेको छ, 663सम्म आउन सक्छ। हेर्नुहोस्, फाइनेन्समा करेक्सन बेला बेलामा भइरहन्छ, तपाईँले एकचोटि प्रफिट बुक गरेर बरु तल्लो जोनमा आउँदा वा बढ्ने कन्फर्मेसन हुँदाखेरि फेरि जाँदा हुन्छ भन्ने सुझाव हो आरएलएफएलमा। यो फाइनेन्समा मैले तपाईँलाई एकदम ऱ्यापिड तरिकाले एक्सन लिनुपर्छ भन्छु कि फाइदा आएको छ भने झ्यापझुप लिइहाल्ने, मार्केटमा बढ्ने सङ्केत देखिएन भने त्यसलाई प्रफिट बुक गर्ने, फेरि चाहिँ केही समय कुर्ने, बरु माथि नै गएर पनि फेरि किन्ने, बढ्ने कन्फर्मेसन पछि किन्ने भन्ने मेरो सुझाव हो है। किनभने ओभर भ्यालुड सेक्टरमा तपाईँ धेरै बसिरहनु हुँदैन। एमएचएनएल माउन्टेन एनर्जीको कुरा गर्दा 274मा चलिरहेछ, 257मा सपोर्ट छ अनि रेसिस्टेन्स 287 तोड्न सकिरहेको छैन। तोड्यो भने तपाईँले यो कम्पनी एकबार लगभग लगभग 320को टार्गेटसम्म जाने देखिन्छ। रिपोर्ट खासै साथ दिने खालको आएन होइन यो कम्पनीको। 22 मेगावाटको प्रोजेक्टको उत्पादन सुरु भइसकेको भए पनि सप्लाई भने त्यति धेरै छैन। रिपोर्ट सुधार भएको भए धेरै सस्तो मूल्यमा उपलब्ध थियो। अहिले चाहिँ तपाईँले अब 257तिर आउँदा रिएड गर्ने प्लान गराउँदा पनि भयो भन्ने सुझाव रहन्छ मेरो त है। त्यसै गरी एमकेएससीको कुरा छ। एमकेएससी पनि तपाईँले हेर्नुहुन्छ भने अहिले चाहिँ अब 385मा सपोर्ट छ। अब यतिको लागि तपाईँले स्टप लस अथवा गर्ने अथवा सेल गरेर फेरि किन्ने त्यो तपाईँको डिसिजन हो। इन्टरडे हाईमा बेचेर 385 आयो भने थप्छु भनेर पनि बस्न सक्नुहुन्छ होइन। सपोर्ट चाहिँ त्यो छ, अलिकति नन ट्रेडिङ जोनमा गएर बसिरहेको छ। रेसिस्टेन्स 260मा छ। सुनर अर लेटर 260 चाहिँ यसले टच गर्छ, त्यो चाहिँ पहिला करेक्सन दिएर जान्छ वा सिधै जान्छ त्यो भन्न गाह्रो छ। त्यसै गरी मान्डुको कुरा गर्नुभएको छ। मान्डुको कुरा गर्दाखेरि मान्डुले बियरिस टाइपको क्यान्डल बनायो सर होइन। अब आइतबारको दिनमा चाहिँ यदि यो कम्पनीले 1035 भन्दा माथि जान नसक्ने खालको सिम्टम्स देखाउँछ भने तपाईँले तल किन्नुभएको थियो भने एकचोटि प्रफिट बुक गर्दा पनि भयो है। अनि फेरि कन्फर्मेसन पछि ब्रेकआउट पछि जान सकिन्छ। आइतबारको दिन चाहिँ विशेष वाचमा गर्नु राख्नु होला। अब 989 भन्दा तलतिर आउन थाल्यो भने एकचोटि 927सम्म झर्छ। माथितिर सस्टेन भइदियो, रेसिस्टेन्स माथि बस्यो भने चाहिँ होल्ड गर्नु होला। तपाईँले यसको चाहिँ टार्गेट 1100, 1200 र 1300का टार्गेटहरू अहिले राख्न सकिन्छ। निका 22 भन्नु बाई भन्नु एनआइसिएको चाहिँ धेरै घटेको छ मूल्य अहिले होइन, फेरि सपोर्ट ब्रेक भइसकेसँगै लगालग घटिरहेको छ। उसो तपाईँले बढ्ने कन्फर्मेसन पछि जाँदा राम्रो हुन्छ भन्छु होइन। अब बिस्तारै किता जोड्नुहुन्छ भने 420मा सपोर्ट छ, त्यसपछि सिधै 390मा देखिन्छ है। त्यही सपोर्ट अब बेच्ने बेला चाहिँ धेरै घर्किसक्यो, यसमा त धेरै तल आइसक्यो। एसडब्लुबिपिएलको बारेमा मैले अघि नै भनिसकेँ है, लङ टर्म राख्न मिल्ने राम्रो कम्पनी। एमएलबिबिएल ब्रोकर 58ले अकुमुलेसन गरे जस्तो लाग्यो, रिस्क लिँदा कस्तो होला भन्नुहुन्छ। एमएलबिबिएल हेरौँ है। एमएलबिबिएलमा मोमेन्टमहरू चलिरहेको छ, रेसिस्टेन्स एरिया फेस गरिरहेछ। मैले दिएको टार्गेट मिट गरिसकेका हो होइन। अब ब्रोकर अन्तिम दिनको कारोबार हेरौँ, 16,000 किता 58ले किनेको छ र 15,000 किता 58ले बेचिरहेको छ, किन्दै बेच्दै गइरहेको छ होइन। रिस्क लिन सक्नुहुन्छ, तर 1738 भन्दा तलतिर लाग्छ भने स्टप लस पनि राख्न नबिर्सनु होला है। सर्वोत्तमको बाई सेल भनिदिनुहोस् भन्नुहुन्छ, सर्वोत्तम बाई जोनतिरै छ। अब मैले त लङ टर्मको लागि सर्वोत्तम राख्नेहरूलाई यो चाहिँ कित्ताहरू जोड्ने लेभल हो भन्छु कि यो तपाईँको 700देखि 800को बिचमा नै कित्ताहरू जोड्ने हो। माथि बढिसकेपछि त बढी नै हाल्छ। अहिले कित्ताहरू बिस्तारै जोड्दै जाँदा राम्रै हुन्छ भन्छु म त है। टार्गेटको कुरा गर्नुभएको छ सर्वोत्तमको। सर्वोत्तम तपाईँको फर्स्ट टार्गेट त 819 हुन्छ, त्यसलाई तोड्यो भने बल्ल यसमा राम्रो र्याली आउनेछ, त्यो भनेको 1000 जतिको हुनसक्छ है। नमस्कार सर, मातृ बाई गर्दा हुन्छ भन्नुहुन्छ, मैले ओके छ भनेको छु। तर तपाईँ ढुक्क भएर किन्न चाहनुहुन्छ भने फर्स्ट क्वार्टर रिपोर्ट आउन दिनुहोस्। मैले यसको रिपोर्ट अहिलेसम्म भेटाएको छैन, रिपोर्ट आएपछि बाई गर्दा राम्रो होला। त्यही पनि चेक गर्नु सक्नुहुन्छ रिपोर्ट आइसकेको छ कि। नेपाली पैसाहरूमा हेर्नुहोस्, मातृको रिपोर्ट छैन। मातृभूमिको 578% यो फोर्थ क्वार्टर हो कि जस्तो लाग्यो। चौथो त्रैमाससम्म चाहिँ राम्रै थियो रिपोर्ट है। अब के हुन्छ भन्न सकिँदैन।
एएलबिएसएलमा त हेभी लस हुन्छ जस्तो छ, एभरेज गर्दै जाँदा बेटर होला। यस्तो छ सर है, झर्दा झर्दै सकेसम्म मैले चाहिँ एभरेज गर्नु भन्दैन होइन। झरिसकेपछि एउटा यस्तो पोइन्ट आउँछ जहाँ साइडवेज बस्छ अथवा रोकिन्छ, अनि गर्नुहोस्। रोकिन सक्ने सम्भावित एरिया भनेको 850 830 को एरिया हो। अब त्योभन्दा पनि तल गयो भने 800, I think योभन्दा तल चाहिँ कुनै हालतमा जाँदैन। र यो लेभलमा यदि आयो भने त्यो लेभलमा जसले क्याच गर्छ त्यसले बहुत छोटो समयमा कमाउँछ। एउटा बाउन्स यसले दिन्छ, राम्रै तरिकाले दिन्छ होइन। किनभने तपाईँले मैले एउटा इक्जाम्पल दिन्छु, थुप्रा यस्ता कम्पनीहरू छ। यो समता भन्ने कम्पनी पनि रिपोर्ट नराम्रो आएपछि त्यस्तै गरेर घटेको थियो। हेर्नुहोस् कहाँ आएको थियो, लगभग तपाईँको 800 आइपुग्यो। त्यसपछि यसले बाउन्स दियो 950, 150 पोइन्टको यहाँ गेन दिएको थियो। जसले बटममा समात्यो उसले 150 पोइन्ट कमायो है। यस्तो मौका चाहिँ अब आशामा आउन खोजेको हो कि जस्तो लागेको छ है। तपाईँले खास गरी अब नयाँ साथीहरूले भन्दा पनि जो माथि फस्नु भएको छ उहाँहरूले एकदम वाच गर्नुहोस् यो लेभल है। अनि त्यसपछि तपाईँको 800 को लेभल यहाँ आयो भने त तपाईँले 150 100 पोइन्टको मजाले बाउन्स पाउनुहुन्छ। मलाई लाग्छ एभरेज गरेर बराबरमा निस्किन सजिलो हुनेछ। एमडिबी र एनआरएममा 214% प्रफिट छ भन्नुभएको छ। बुक गर्नु छुटे अब के गर्ने भन्नुभएको छ। एनआरएममा भन्नुभयो, एनआरएमको बुक गर्न किन छोड्नुभयो त? सपोर्ट फर्स्टमा आइपुगेको छ। अब यहाँबाट राम्रो रियाक्सन आएन भने निस्किनु भए भयो होइन, नत्र भने त ठिकै छ। 600 467 माथि सस्टेन नै हुन्छ भने फेरि यहीँबाट बढ्ला, त्यहाँ पनि सस्टेन हुने खालको सिनेरियो देख्नु भएन भने निस्किनुहोस्। एमडिबी 700 माथि सस्टेन हुँदासम्म भनेको थिएँ, सस्टेन नै छ अहिलेसम्म होइन। अब आइतबारको दिनमा यसले माथितिर यात्रा तय गर्न सकेन भने चाहिँ तपाईँ अलर्ट हुनुपर्छ है। एकचोटि बुक गर्ने, धेरै तल पक्कै जाँदैन, 665 टच गर्न सक्छ, त्योभन्दा तलको अपेक्षा मसँग छ, मलाई लागेको छैन यसमा। अब एमसिएचएल, सरी एमएचसिएल र एसएमजेसी भन्नुभएको छ। एमएचसिएलको कुरा छ, एमएचसिएल अहिले ठिकै छ। एमएचसिएलको हेर्दाखेरि बोलिङ्गरको मिड ब्यान्डलाई चाहिँ ब्रेक दिएछ होइन, तर ट्रेन लाइनको सपोर्टमा आइपुगेको कारणले त्यति निराश नहुनु पर्ला। बाईको लागि 415 देखि यही लेभललाई हेर्न सक्नुहुन्छ है। बाईको लागि सोध्नु भएको हो भने ठिकै छ, कम्पनी त्यस्तो एकदम नराम्रो होइन, यसको रिपोर्ट पनि ठिकै र एभरेज टाइपको लागेको छ मलाई। इपिएस पोजिटिभ भएर आएको छ, नेटवर्थ भने 100 भन्दा तल छ। अहिले बेच्ने भन्दा पनि बाईको लागि वाचमा राख्ने बेला हो भन्न चाहेँ। एसएमजेसी भन्नुभयो, एसएमजेसीको कुरा गर्दाखेरि सपोर्ट छ तपाईँको, अब 537मा सपोर्ट छ होइन, 14को इपिएस र 14कै वितरण होइन, वितरण 113 नेटवर्थ छ। यसको सप्लाई चाहिँ 43,68,000 किता र 2026मा लकिङ खोल्ने कम्पनी हो यो। ट्रेडको लागि जान मिल्छ है, जान मिल्छ यसमा ट्रेडको लागि। बोनस सेयर घोषणा गरेको थियो 80-81मा 4%। तपाईँ 538तिर आयो भने जानुभयो हुन्छ, केही हदसम्म यहाँ लिने। 520 भन्दा तलतिर लाग्छ भने स्टप लस गर्ने हिसाबले त्यसपछि 487मा राम्रो सपोर्ट छ, यो लेभलमा आउँछ भने त मजाले लिन मिल्छ। वा तपाईँ नयाँ इन्ट्रीको लागि 566 भन्दा माथितिर विथ भोल्युम क्लोज दियो भने पनि जान मिल्छ। टार्गेट फर्स्ट छ 595को हुन्छ है। नमस्कार सर, एचआरएल जिबिआइएमई एनआरएम भन्नुभयो, दुईटाको भइसक्यो। जिबिआइएमई हेरौँ है त। जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्कको कुरा गर्दाखेरि बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेकडाउन दिएको छ। एकपटक यो कम्पनी 250 देखि तपाईँको लगभग 248सम्म आउने सम्भावना छ। त्यता आउँदाखेरि सिचुएसन र नयाँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। कम्पनी राम्रो छ, यसको फन्डामेन्टल अवस्थामा त्यति दुविधा छैन, राम्रो फन्डामेन्टल छ। तपाईँले यसलाई होल्ड नै गर्नुभए पनि लङ टर्म राख्नुभए पनि फरक पर्दैन है। राम्रो स्टक लाग्छ मलाई यो, तर सप्लाई मात्रै बेसी हो यसको। सर भिएलयुसिएलको रिपोर्ट आएको छ कि छैन? अहिले यसले बोनस दिन सक्ने क्षमता छ सर भिएलयुसिएलको है। भिएलयुसिएलको बोनस क्यापेसिटी छ, 9%को क्षमता थियो। रिपोर्ट यसको फर्स्ट क्वार्टर आइसक्यो, यसको त्यति आकर्षक रिपोर्ट आउन सकेन अरू हाइड्रोको जस्तो। यसको इपिएस 2 आयो है, 135को नेटवर्थ छ। गत आर्थिक वर्षमा यसको 9% क्षमता देखाएको थियो चुकुलले, जहाँसम्म दिन्छ होला। जस्तो युएमआरएचको 4% थियो, 4% दियो होइन।
त्यस्तै यदि दियो भने यसले 5भन्दा माथि नै 8-9% जति दिन सक्ने क्षमता राख्छ। सपोर्टको कुरा गर्नुहुन्छ भने यो अब 643मा सपोर्ट छ अनि 24 लाख किता मात्रै सप्लाई हो र 2026मा लकिङ खुल्ने भएको हुनाले बाइचान्स 642तिर आयो भने तपाईँले किता जोड्नु होला यसमा है। युएसएचएल किनियो 828मा भन्नुभएको छ। युएसएचएल अप्पर स्याङ्गे हाइड्रो पावर लिनुभएछ, 6,50,000 किता भएको, सप्लाई कम भएको स्टक छ। फन्डामेन्टल अवस्था भने त्यति राम्रो छैन सर होइन, ट्रेड गर्ने निस्किने गर्नुहोला भन्न चाहे। पहिलो टार्गेट 872। तनाव पो भयो सर, एमइएचएल, सिएचएल, पिपिसिएलको सेल टार्गेट भन्नुहुन्छ। एमइएचएलले पहिला करेक्सन सकाउने मोडमा देखेको छु मैले चाहिँ होइन। इन्ट्राडेमै भए पनि एकचोटि यो कम्पनी लगभग 410 आउँछ, त्यसपछि फेरि टार्गेट चाहिँ उही 457को बनाउँछ है। यसमा चाहिँ सिएचएल भन्नुभएको छ, सिएचएल पनि करेक्सनै सकाउने मोडमा छ। त लगभग यसको तपाईँले सपोर्ट चाहिँ पहिलो सपोर्ट 370 हो, दोस्रो सपोर्ट चाहिँ 366 हो है। यही बिन्दु कतैबाट फर्किन थाल्यो भने माथि पर्नु भएको छ भने एभरेज गर्नु होला, टार्गेट 400 फर्स्ट हुन्छ। अनि पिपिसिएल भन्नुभएको छ, पिपिसिएलको कुरा गरौँ। पिपिसिएलमा चाहिँ तपाईँको बोलिङ्गरको मिड ब्यान्डलाई रेस्पेक्ट नै गरेको छ होइन, 272मा छ। यसको पनि रिपोर्ट खासै आकर्षक छैन, यही सपोर्ट भनौँ न। ब्रेकडाउन भयो भने तपाईँ माथि नै पर्नु भएको छ भने 250तिर आउँदाखेरि फेरि रिएडको लागि विचार गर्नु होला। स्टपलस हिट भएको देखिन्छ है यसमा चाहिँ अहिले तत्काललाई चाहिँ। एमएफआइएलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। एमएफआइएलको कुरा गर्दाखेरि एकपटक यो कम्पनीले 700को यात्रा तय गर्ने हो कि जस्तो देखियो है त, सम्भावना त्यो बलियो देखिएको छ। सर आरएफपिएल र एसएचएल न्यादी र एसएचएल होल्डर सेल भन्नुभएको छ। आरएफपिएलको कुरा गरौँ। आरएफपिएलको अब प्रफिट बुकिङतर्फ ध्यान दिनु होला मित्र होइन। यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने सार्प फल हुनसक्छ, एकदम हाइली अलर्ट हुनुहोस्, होल्ड चाहिँ गर्नुहोस्, ठिक छ। रिपोर्ट पनि राम्रो आएको छ, तर जब यसमा फल सुरु हुन्छ तपाईँ निस्किनु होला भन्ने सुझाव मेरो है, रेड क्यान्डल वेटिङ गरेर। त्यसपछि अर्को सोध्नु भएको छ एसएचइएल सेलको कुरा गर्दाखेरि सपोर्टमा छ, फर्स्ट सपोर्टमा। यसपछिको सपोर्ट भनेको तपाईँको लगभग 255मा छ होइन। कतिको बाई छ तपाईँको त्यो भन्नु भएन। रिपोर्ट ठिकै आएको छ, त्यस्तो एकदमै नराम्रो त छैन रिपोर्ट। नेटवर्थ 100भन्दा माथि, इपिएस 3 आयो भनेपछि SHEL sell is not bad है, एभरेज टाइपको कम्पनी भन्न मिल्छ। यसले बोनस राइट त्यस्तो केही दिए जस्तो लाग्दैन अहिलेसम्म, कि दिइसक्यो यसको 290। रोक्नुहोस् ल एकचोटि हेरौँ एसएचइएलको कित्ता चाहिँ टन्नै रहेछ यसमा है, सेलको कित्ता धेरै नै छ। सिङ्गटी हाइड्रो ल ठिकै छ, सस्तो मध्ये एभरेज टाइपको कम्पनी लाग्यो मलाई होइन। अब रिपोर्ट जे सुधार उन्मुख देखियो, 25 मेगावाटको कम्पनी भनेपछि not bad, त्यस्तो नराम्रो भन्न मिलेन है यसलाई अहिलेलाई चाहिँ। पछिल्लो समय लगभग 320 पनि पुगेको रहेछ, अहिले 270मा छ। 254तिर यतैतिर तपाईँले कित्ताहरू जोड्ने हो, बेच्ने भन्दा पनि कित्ता जोडौँ होला भन्छु, रिपोर्टले साथ दिएको कम्पनी देखेर यति भने मैले है। अहिले पहिला राम्रो थिएन, अहिले चाहिँ रिपोर्ट निकै राम्रो आएछ यसमा। न्यादीको कुरा छ, यसको एउटा स्विङ गइसक्यो होइन, लकिङ पिरियड खुलिसक्यो यसको, लकिङ खुलेको कम्पनी। अब यसमा खासै प्रिफर गर्दिनँ म है। 22 लाख कित्ता 30 मेगावाटको 24को 10 महिना 20 तारिकमा लकिङ खुलेको हो। लकिङ खुलेको भन्दा नखुलेकोतर्फ ध्यान दिनुहोस् भन्ने सुझाव हो होइन। तैपनि 326मा सपोर्ट छ। स्टपलस तपाईँले स्टपलस राख्नुभयो भने 318 भन्दा तल लाग्यो भने स्टपलस गर्ने हिसाबले जान सक्नुहुन्छ है। तपाईँ त्यो लेभलमा हेर्नुहोला, यो लेभलमा है। हामी योभन्दा तल गयो भने स्टपलस गर्ने, त्यसपछि तपाईँले बाईको लागि यो लेभल हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अब हामी जाउँ न्यादी शिवश्रीको कुरा छ। शिवश्रीको कुरा गर्दाखेरि हामी चाहिँ शिवश्रीको सपोर्टमा आइपुगेको छ है। ठ्याक्कै शिवश्रीले अहिले सपोर्टलाई रेस्पेक्ट गरेको देखियो होइन। ठ्याक्कै यो सपोर्ट एरिया हो। अब यहाँबाट ब्रेक हुन्छ भने तपाईँले बेच्नुपर्छ एकपटक है। ठ्याक्कै 226 भन्दा तल तल बस्न थाल्यो आइतबारको दिनमा भने एकचोटि बेच्नुहोस् र तपाईँ कहाँनिर कुर्नुहोस् त भन्दाखेरि तपाईँले पाउनुहुन्छ लगभग लगभग यो एरियाहरूको सपोर्ट 213तिर, त्यसभन्दा पनि तलतिर लाग्छ भने तपाईँले बोलिङ्गरको लोवर ब्यान्ड टच गर्न सक्छ। त्यो भनेको लगभग लगभग कति हुन जान्छ भन्दा 208 जतिको हुन जान्छ है। यति कुरा चाहिँ जानकारी गराएँ मैले। त्यसपछि भन्नुभएको छ बिएचपिएलको कुरा छ। भिडियो पनि हेरौँ, अत्याधिक लामो भए पनि बोरिङ हुन्छ होइन। कति मिनट भयो? 30 मिनट भएछ, अझै 10 मिनट जति हामी बस्छौँ। बिएसपिएल र एएलबिएसएलको सेल टार्गेट भन्नु हो। एएलबिएसएलको मैले अघि नै क्लियर कट कुरा भनिसकेको छु। बिएचपिएलको कुरा गरौँ। बिएचपिएल लो क्याप स्टक हो है, 900 799मा आयो। यहाँनिर केही रियाक्सन पनि देखियो, लगातार तीनवटा क्यान्डल ठ्याक्कै एउटै लेभलमा टच भएका छन् है। लगातार तीनवटा क्यान्डल एउटै लेभलमा टच भए। अब तपाईँले यसको साइडवेजको लेभल भन्नुहुन्छ भने कहाँ भयो त भन्दा अझ एउटा यसको अब तल आइरहँदा यस्तो हुनसक्छ, यहाँनिर टच गरेको छ है। अब यसको साइडवेज बस्न सक्ने लेभल तपाईँले यो लेभललाई स्टप लस मानेर 760 भन्दा माथि रहन्जेल तपाईँ चाहिँ कित्ता जोड्ने र 760 भन्दा पनि तल लाग्यो भने स्टप लस गर्ने हिसाबले तपाईँले यही लेभलमा कित्ताहरू जोड्न सक्नुहुन्छ। यसले 800लाई ब्रेकआउट दियो भने यसले नयाँ हाई बनाउँछ है। लो क्याप स्टक हो, 4.5 लाख कित्ता यसको सप्लाई हो। लो क्यापमा अब म्यानिपुलेसन भयो भने राम्रै पनि हुन सक्ने, हाई रिस्क हाई गेनको रूपमा बुझ्नु होला। स्टप लस बिन्दु मैले भनिदिएको छु, 760 भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले हामी जान सक्छौँ है। जस्ट टु ट्रेड छ भने होल्ड गर्ने। सेल टार्गेट चाहिँ तपाईँले 800लाई ब्रेकआउट दियो भने 900देखि 1000सम्म पनि पुग्न सक्छ एकचोटि। हेलो सर नमस्कार, म हजुरको सबै भिडियो हेर्छु, राम्रो लाग्छ मलाई। आइजिआई 644मा बाई गरेको लसमा छु, के गर्ने होला भन्नुहुन्छ। आइजिआईको कुरा गर्दाखेरि तपाईँले यो कम्पनीलाई नराम्रो भन्न मिल्दैन। फर्स्ट क्वार्टर रिपोर्ट पनि राम्रै आयो, गत वर्षको लाभांश क्षमता पनि ठिकै राम्रै देखिन्छ होइन। सो तपाईँले कित्ताहरू जोड्ने हो, अब एभरेज गर्ने हो। माथि पर्नु भएको छ भने ट्याक्कै सपोर्टमा आयो 606 पहिलो सपोर्ट, त्यसपछि तपाईँले दोस्रो सपोर्ट पाउनुहुन्छ कति त भन्दा यो लेभल हेर्नुहोस् है, यो लेभल 500 कतिमा छ, 587देखि 608को बिचमा मजाले कित्ता जोड्नुहोस्, एभरेज गर्नुहोस्, राख्नुहोस्, राम्रै हुन्छ भन्ने लाग्छ। अब त्योभन्दा नि तल लाग्यो भने स्टप लस हिट हुन्छ, त्यसको लागि बजारमै पहिरो जानुपर्छ र त्यस्तो सिचुएसन नआउला भन्ने विश्वासमा चाहिँ म छु है, मलाई त्यस्तो लाग्छ। ट्रेन्ड लाइन नै खिचेर हेऱ्यो भने पनि, ट्रेन्ड लाइन खिचेर हेऱ्यो भने यहाँबाट पनि एउटा ट्रेन्ड लाइन टच गरेको रहेछ। अब यहीँबाट फर्किने सम्भावना पनि कमजोर छैन भनौँ न होइन। यतै यतैबाट 600को लाइनबाट फर्किन सक्ने सम्भावना बलियो देख्छु म है। त्यसै गरी अर्को जिज्ञासा जोडौँ। सर आइसिएफसी आरएलएफएल जेएसएलबिबी सेल होल्ड भन्नुहुन्छ। आइसिएफसीबाट सुरु गरौँ है त सरको जिज्ञासा। आइसिएफसीको कुरा गर्दा राम्रै करेक्सन भयो होइन, एक हिसाबले लगभग 752 पछिल्लो समय बनाएको 872 भनेपछि 100 पोइन्टभन्दा बढीको करेक्सन आइसिएफसीले दिएको छ, तर फर्किहाल्ने खालको सिनारियो भने देखाएको छैन। त्यसकारणले अब तपाईँले सेलर होल्ड भन्नुहुन्छ, बेच्न चाहिँ अलिकति ढिला नै गर्नुभएछ तपाईँले भन्ने लाग्यो है मलाई चाहिँ। तपाईँले बेच्न अलिक ढिला गर्नुभयो। अब फाइनेन्समा त मैले भनिहालेँ, यहाँनिर पनि तपाईँले जब बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेकडाउन दियो अनि तपाईँ अलर्ट हुनुपर्थ्यो अथवा बेच्नु पर्थ्यो भन्ने लाग्छ है मलाई चाहिँ। त्यो पनि तपाईँले गर्नु भएन छ। बोलिङ्गर ब्यान्डको सपोर्ट जब ब्रेक भएको थियो यो लाइनमा चाहिँ तपाईँ 790लाई ब्रेक दिँदा बित्तिकै तपाईँ अलर्ट भएर सेल आउट गरिदिएको भए पनि हुन्थ्यो, त्यो पनि गर्नु भएन भनेपछि अब तपाईँको लागि सपोर्ट कहाँनिर खोज्न सकिन्छ त भन्दा हामी अब लगभग लगभग यो एरियामा विश्वस्त बन्न सक्छौँ अलिकति है। लगभग तपाईँको 722को एरियामा एकपटक यसले यहाँ विश्राम लिन्छ कि अथवा यही लेभलबाट यसले रिभर्स दिन्छ कि भन्न सक्छौँ। यता आउँदाखेरि अब माथि फस्नु भएको छ भने सिचुएसन हेरेर थपेर नेक्स्ट स्विङमा निस्किने प्लान गराउँदा राम्रो हुन्छ कि भन्ने सुझाव रह्यो सर मेरो है। आरएलएफएलको कुरा भयो, जेएसएलबिबीको कुरा छ। जेएसएलबिबी अलिकति सप्लाई कम भएको तर अलिकति रिपोर्टले साथ नदिएको कम्पनीको रूपमा बुझेको छु मैले है। अहिले फर्स्ट क्वार्टरमा पनि यसले रिपोर्ट सुधार्न सकेन है। सप्लाई चाहिँ यसको 7,65,000 किता छ। यसमा नजाँदा हुन्छ, छ भने पनि बेचेर अब अरूतिर जाँदा हुन्छ। रिपोर्ट सुध्रेको भए यसको अर्कै माहौल हुन्थ्यो। रिपोर्ट सुधार्न सकेन। योभन्दा राम्रा विकल्पहरू 1600-1700मा त तपाईँले 9 लाख किता पेरिफेरीमा सप्लाई भएको यो एमएसएलबी हेर्नुहोस् न, यसमा एकदम हाइली फ्लक्चुएसन छ। रिपोर्टले त्यसले भन्दा साथ दिएको छ। यसको वितरण योग्य मुनाफा राम्रो छ। यसको लाभांश पनि पाउन सकिन्छ अहिले है। 15%ले घोषणा गर्छ होला। 1982को तपाईँले टार्गेट राखेर बरु यो कम्पनीलाई यसो हेर्न सक्नुहुन्छ है। 1982 अबको टार्गेट, ब्रेकआउट दिन्छ त्यसलाई भने 2200को अर्को टार्गेट। सुनर अर लेटर त त्यहाँ पुग्ने नै हो। हेर्नुहोस् 2200 पनि है। मैले लङ टर्ममा 2700 भनेको छु, 2700 2800 लगभग यो चाहिँ तपाईँलाई लङ टर्मको टार्गेट हो मैले दिएको। 2400 भनेपछि तपाईँको सरी यति भनौँ न, लगभग 2500को टार्गेट त यसले हिट गर्छ नै है। टाइम चाहिँ लाग्ला तर चाहिँ 2500 पुग्छ सुनर अर लेटर। तत्काललाई हामी 2500तिर नजाउँ, यो लेभल हेरौँ न, 1981को टार्गेट लगभग लगभग 2000 भनौँ। त्यो टार्गेट चाहिँ तपाईँले राखेर यसमा बरु जोखिम लिने कि भन्ने सुझाव हो है मेरो चाहिँ। यसमा मोमेन्टम अब राम्रै आएको छ, अस्तिको दिनमा राम्रै भोल्युम छ। यो बाई थियो या सेल थियो एकचोटि चेक गरौँ है त। ब्रोकर नम्बर 44ले 14,000 किता बाई गरेको छ र यो ब्रोकरले 10,000 किता सेल गरेको छ 18ले। भनेपछि 14,000 किता बाई भनेपछि यसको एभरेज मूल्य हेरौँ कति परेको छ है। यसको एभरेज मूल्य हेरौँ त 1700को लाइनमा यसले बाई गरेछ है। 1710मा एभरेज राखेर यसले बाई गरेछ। 1840मा क्लोजिङ छ भनेपछि 17को 18मै त पक्कै पनि बेच्दैन, यसले पक्कै पनि 1981 2000 जतिको टार्गेट लिएर बाई गरिरहेको देख्न सकिन्छ। विथ भोल्युमको इन्क्रिज भएको कारणले अब इन्ट्राडे लोलाई आधार मानेर यसमा जोखिम लिने कि भन्ने सुझाव मेरो रह्यो है त। मैले बेस्ट अप्सन दिएँ तपाईँलाई, अब बाँकी डिसिजन चाहिँ तपाईँले लिने हो। मैले कम्पनी देखाएँ होइन। अनि सर न एनएचपिसी एकेपिएल के गरौँ, बाई अर सेल भन्नुहुन्छ। एनएचपिसी र एकेपिएल, एनएचपिसी को कुरा गर्दाखेरि एक पटक तपाईँले यो लेभलमा उम्मिद राख्न सक्नुभयो 220, त्यसलाई तोड्यो भने फेरि सोचौँला। अहिले त्यहाँ सपोर्ट आएकोले होल्ड गर्नुहोस् एक दिनलाई। एकेपिएलको कुरा छ, एकेपिएलको कुरा गर्दाखेरि 259 सपोर्टलाई ब्रेक गर्ने सम्भावना बढ्दै गएको छ। बोलिङ्गरको मिड ब्यान्डलाई पनि खासै रेस्पेक्ट नगरे जस्तो फिल भयो, त्यस कारणले एकपटक प्रफिट बुक गरे पनि भयो। आइतबारको दिनमा बजार पोजिटिभ हुन सकेन भने इन्ट्राडे हाई बेसिसमा चाहिँ तपाईँ सेल आउट गर्दा पनि भयो भन्ने लाग्छ है मलाई एकेपिएल चाहिँ। अनि नयाँ बाईको लागि तपाईँ तल 240तिर पाउनुहुन्छ। अब 20 पोइन्टको लागि म स्टप लस गर्दिनँ, राख्छु, तल आयो भने थप्छु भन्नुहुन्छ भने चाहिँ फेरि बेच्नु परेन है। फन्डामेन्टल अवस्था ठिकै सुधार उन्मुख भएको देखिन्छ यसको है त। त्यसपछि मातृ 1440को एनयुबिएल 745 रुरु 860को बाई छ। अब के गर्दा ठिक होला भन्नुहुन्छ। मातृको मैले भनिसकेको छु होइन। एनयुबिएलको हेरौँ है त। एनयुबिएल पनि ब्रेकआउटको तयारी हो जस्तो देखिएको थियो। सेल भोल्युम थियो अन्तिम दिनमा हामीले यो हेरेका थियौँ। रेसिस्टेन्स एरियामा आयो, तोड्न सक्यो भने जानुस् फेरि पनि होइन। 752 तपाईँको बाई छ, 745। मैले त एकचोटि यसलाई सेल आउट गरेर अरूतिर लाग्दा हुन्छ भन्छु। रिपोर्टले पटक्कै साथ दिएन, जहिले पनि रिपोर्ट यसको खस्केर आयो। बरु तपाईँले एनआइसिएलबिएसएल पनि यही मूल्यमा छ है, त्योभन्दा पनि सस्तो छ, यतातिर सिफ्ट हुन सक्नुहुन्छ है। यो लेभल हेर्नुहोस् त, 695तिर आयो भने होइन लगभग लगभग तपाईँको 776को टार्गेट राखेर ल हेर्नुहोस् करिब 100 पोइन्ट त यसमा चाँडै आउने देखेको छु। यसलाई हेर्नुहोस् है, यो सपोर्टमा आउँदाखेरि जस्ट टु ट्रेड इन्भेस्ट पनि भन्नु परेन। यो लेभलमा हेर्नुहोस्, अब त्यसलाई ब्रेक दियो भने धेरै तल जानु परेन। 655मा फेरि अर्को सपोर्ट छ होइन, त्यस कारणले मैले त्यसलाई यतातिर सिफ्ट गर्दा राम्रो हुन्छ कि भन्छु।
15% लाभांश क्षमता थियो गत आर्थिक वर्षमा पनि, अहिले पनि त्यही देखिया छ। अब यसले 15% क्यास प्राय दिएको हुनाले 15% क्यास देला भन्ने आश गरौँ, त्योभन्दा बढी आश चाहिँ नगरौँ। यसलाई चाहिँ भने मैले है, सिफ्टको लागि कम्पनी पनि बताएँ। रुरुको कुरा छ, रुरु राम्रो बढेको थियो होइन, पछिल्लो समय अलिकति ट्रेन्ड कमजोर भएको छ, राम्रै फन्डामेन्टल रिपोर्ट आएको हो। जबसम्म यो 727 भन्दा माथि सस्टेन छ त्यति डराउनु परेन है, त्यसलाई पनि ब्रेक दियो भने चाहिँ तपाईँ अलर्ट हुनुहोला। र यो कम्पनी तपाईँले सिफ्ट गर्न खोज्नुभयो भने चाहिँ यस्तै राम्रो फन्डामेन्टल भएकोमा अर्को यो यामियान भन्ने छ, रिपोर्ट राम्रो आएको छ, यो कम्पनी हेर्नुभयो हुन्छ है यता जानको लागि। अब यसको टार्गेट 809 बन्छ है, 809 को टार्गेट राखेर यामियानलाई बरु तपाईँले त्यताबाट यतातिर आउनुभए पनि फरक पर्दैन। तर यो अलिकति सप्लाई बेसी छ, रुरुको मोमेन्टम चल्यो भने भोलाटिलिटी बढी छ, यसमा मोमेन्टम कन्टिन्युटीको लागि अब यो धेरै पटक यही लेभलबाट फर्किया छ होइन, लगभग 742 चाहिँ तोडेर माथि सस्टेन हुनुपर्छ है। यहाँबाट रिजेक्सन हुन थाल्यो भने तपाईँले एकचोटि यसको साइडवेजको लेभल भन्नुहुन्छ भने अब यही नै हो यति है। यो 20 भन्दा तल लाग्यो भने स्टप लस गर्ने, यहाँबाट माथि लाग्यो भने अझै थपेर 809सम्म बस्न सक्छौँ है एमइएनमा। वाच लिस्ट अर्को पनि पाउनुभयो तपाईँले। त्यसै गरी सर यो नेप्सेले नक्कल निकालेको कम्पनी लिस्टको अर्थ मैले स्टार्टिङमै भनिदिएँ, धेरैको जिज्ञासा रहन्छ भनेर पनि त्यो जोडेको हुँ। ल अब चाहिँ हामी 41 मिनटको भिडियो भइसकेको छ। द्वन्द्व नहटेसम्म यो मार्केट घट्ने देखिन्छ भन्नुभएको छ एक साथीले। नेप्सेले कम्पनीको लिस्ट निकालेर यस्तो भएको भन्नुभएको छ। स्टार्टिङमा हामीले गरिसक्यौँ कुराकानी। नमस्कार गुरु, धन्यवाद हजुरलाई। जिएफएल 830 को बाई छ हेरिदिनुहोस् न भन्नुहुन्छ। जिएफएल अब तपाईँले माथि पर्नु भएको छ तपाईँ होइन। बोलिङ्गरको मिड ब्यान्ड सपोर्ट ब्रेकडाउन भयो, अब हामी कहाँ किन्ने त, कहाँ थप्ने त भन्नुहुन्छ भने यो लेभलमा यसो हेर्नु होला 726 है, 726तिर आयो भने थप्नुहोस्, एभरेज डाउन गर्नुहोस्। जिएफएल लामो समय भयो नबढेको, त्यसपछि अर्को सपोर्ट यही नजिकै छ 700तिर, I think त्योभन्दा तल झर्दैन होला है। सिचुएसन हेरेर एड गर्नुपर्छ, एभरेज डाउन गर्नुपर्छ। एकेपिएल केएसबिबिएल कति तल आउला भन्नुहुन्छ। एकेपिएल भयो, केएसबिबिएल हेरौँ। केएसबिबिएलको कुरा गर्दाखेरि अब यही हो सपोर्ट है, सपोर्टमा आइपुगेको छ। बोलिङ्गरको मिड ब्यान्ड सपोर्टमा छ यो लगभग 460। यदि त्यसलाई ब्रेकडाउन दियो भने 440, 20 पोइन्टको 25 पोइन्टको तलमाथि हुन्छ। अब त्योभन्दा बढी सम्भावना मैले देख्दिनँ। मातृको बाई भन्नुभएको छ, ओके छ। मेनको सेलिङ टार्गेट भन्नुहुन्छ, भर्खरै कुरा गऱ्यौँ हामीले। जिएलबिडिएल भन्नुभएको छ, मिलेन यो कम्पनीको नाम मिलेन। शिवश्रीको सेल टार्गेट भन्नुहुन्छ, शिवश्रीको सेल टार्गेट त एकचोटि मिट गरेको नि यसले है। शिवश्री एकचोटि सेल टार्गेट मिट गर्यो, लगभग तपाईँको 250 भयो। त्यसपछि तपाईँलाई बेच्ने मौका पनि दियो एक दुई दिनसम्म, फेरि अलिक तल झरेर पनि अब सपोर्टमा आइपुगेको छ। अब यहाँनिर चाहिँ तपाईँले सिचुएसनहरू किता थप्ने हो, 226लाई ब्रेक दिन्छ भने हामी कहाँनिर किन्ने त भन्दा यहाँ पनि छ सपोर्ट अर्को, ल 220 है यसपछिको सपोर्ट। त्यसपछि एकदम नजिक नजिक सपोर्ट छ, किनभने यसको प्राइस नै सस्तो छ। जुन कम्पनीको सस्तो मूल्य हुन्छ यसका सपोर्टहरू अथवा टार्गेटहरू साना साना हुने गर्छन् है। जति मूल्य बढ्दै जान्छ त्यसपछि सपोर्ट पनि तल एउटा डिस्टेन्समा हुन्छ, टार्गेट पनि टाढाको बन्छ। मार्केटले डुबाउने भयो भन्नुहुन्छ, मार्केटले डुबाउँछ भने मार्केटले नै उतार्छ सर। यहाँ डुबेको चिज यहीँबाट निकाल्ने हो र नडुबेसम्म तपाईँ उत्रिन सिक्नुहुन्न। पौडी खेल्दाखेरि तपाईँलाई अनुभव होला नि, कतिचोटि डुब्नु भएको थियो अनि सिक्नुभयो होला होइन। त्यस्तै गरेर मार्केटमा पनि पहिला डुबिन्छ अनि सिकिन्छ अनि कमाइन्छ। र ती मान्छेहरू भाग्यमानी हुन् जसले डुब्ने बेलामा चाहिँ सानो पैसा डुबाउने अनि कमाउने बेला चाहिँ ठुलो पैसा लगाउने मौका जसले पाउँछ। भनेको मतलब जुन मान्छे ठुलो पैसा लिएर बजारमा छिर्छ नि त्यो मान्छेले प्राय गुमाउँछ। जुन मान्छेले सानो पैसा लिएर बजारमा छिर्छ अनि बिस्तारै अनुभव हासिल गर्दै अगाडि बढ्छ त्यो मान्छेले ठुलो पैसा बनाएर बजारबाट निस्केको मैले देखेको छु र मेरो अनुभव पनि त्यही हो, हुने पनि त्यही हो जस्तो लाग्छ है। ऊर्जा 223, रिडी 253 को छ, बाई गर्ने टाइम भएको हो भन्नुहुन्छ। ऊर्जाको कुरा गर्दाखेरि ऊर्जा ठिकै छ, अस्ति चाहिँ सेलिङ आयो होइन, रेसिस्टेन्सबाट सेलिङ आएको छ ठ्याक्कै होइन।
अनि अब त हामी कहाँसम्म चाहिँ उम्मिद गर्ने त भन्दा यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेलसम्म है। यदि यो ट्रेन्ड लाइन भत्कियो भने तपाईँले एकचोटि बेच्नुपर्छ ऊर्जा पनि है। यो लेभलमा चाहिँ सपोर्ट छ यसको, लगभग तपाईँ सपोर्ट एरियामा ल 245 भन्दा तल लाग्यो भने एकचोटि बेचेर फेरि यो तपाईँले 233को लेभल हेर्नुहोला। योभन्दा माथि सस्टेन हुन्जेलसम्म चाहिँ तपाईँ त्यति डराउनु पर्दैन ऊर्जामा। रिडीको कुरा छ, रिडीको कुरा गर्दाखेरि रिडी भने त्यति राम्रो मोमेन्टम छैन, एकचोटि 228 आउने देखियो है। रिडी एकचोटि 228 आउला जस्तो लाग्यो, यता आयो भने बल्ल तपाईँले यसलाई हेर्नुहोला। यसको फन्डामेन्टल अवस्था ठिकै हो, त्यस्तो एक्सिलेन्ट त छैन। नेटवर्क 96 इपिएस केही पाउने कुरा भएन के अरे यसमा होइन। तपाईँले यसको रेसिस्टेन्स एरिया त यही नै हो 253, भनेपछि तपाईँले 226तिर आयो भने किन्ने, 250तिर गयो भने बेच्ने। यो साइड लेभल हो, यसलाई ब्रेकआउट दियो भने बल्ल तपाईँले मोमेन्टम पाउनुहुन्छ राम्रो। नेपालीको लागि मात्र सञ्चालन गरिएको नेप्से, विदेशीको लागि मात्रै सञ्चालन गरिएको क्यासिनो, फरक यति मात्र भयो, नेप्से 4 घन्टा, क्यासिनो 24 घन्टा भन्नुहुन्छ। क्यासिनो तपाईँको धारणा हो। एनिवे thank you. यस पाराले कहिले करोडपति बनिन्छ हजुरले भनिदिनु न। बनिन्छ सर, हताश र निराश हुनु भएन, समय आउँछ, नआत्तिनुहोस् न। आत्तिएर त मार्केटमा केही पनि गर्न सकिँदैन है। जिएलएच, बिएनएचसी र युएमआरएच हेरौँ, त्यसपछि आजलाई ओझेल परौँ है त। जिएलएच घलेम्दी हाइड्रो पावरको कुरा छ, यसरी ग्रिन लाइफ हाइड्रो पावर अब सपोर्टको नियरमा आयो। यो ट्रेन लाइनको सपोर्टमा आउँदाखेरि तपाईँ 247सम्मबाट फर्किन्छ भन्ने आश गर्न सक्छौँ। रिपोर्टले साथ दिएको छैन। योभन्दा राम्रो फन्डामेन्टल भएका कम्पनी योभन्दा सस्तो छन्, नयाँ इन्ट्री हो भने अरू हेर्नुहोस् भन्ने सुझाव है। त्यसपछि बिएनएचसी भन्नुभएको छ। बिएनएचसीको पनि सपोर्ट नियरमा आइपुगेको छ है। सपोर्ट यही नै हो, पहिलो सपोर्ट, अझ राम्रो सपोर्ट हामी बोलिङ्गरको मिडब्यान्ड 493लाई हेरौँ। यसको लकिङ खुलिसकेर 24 को 10 8मा खुल्यो, 40 लाख किता हो। यसमा पनि मेरो सुझाव त्यही नै हो, योभन्दा राम्रो फन्डामेन्टल भएका कम्पनी योभन्दा सस्तो छन्, त्यता हेरौँ होला। यसलाई छोडिदिउँ अहिलेलाई, यसको लकिङ पनि नजिक आउँदैछ होइन। त्यसपछि अर्को भन्नुभएको छ युएमआरएच है। बिएनएचसी भनेको बिएचडिसी भन्नुभएको छ, मैले बिएनएचसी हेरेको छु है। अब मैले चाहिँ दुईवटा कम्पनी हेर्न बाँकी रह्यो, बिएचडिसी र युएमआरएच। बिएचडिसी त एक्सिलेन्ट लाग्छ मलाई, राम्रो छ कम्पनी, रिपोर्ट यसको राम्रै आएको छ, यहाँ अझ अपडेट भएन छ। तपाईँले सपोर्ट हेर्नुहुन्छ भने कहाँनिर बाई गर्ने त अब नयाँ भन्दाखेरि एउटा सपोर्ट यहाँ छ है, लगभग 629 30तिर। त्यसपछि बोलिङ्गरको मिड ब्यान्ड सपोर्ट मान्न सक्नुहुन्छ यो लेभल है, लगभग 600को लेभल है। यही लेभलहरूमा बाई गर्न सक्छौँ। टार्गेट तपाईँले 690देखि 712 हो। 690को टार्गेटबाट एकचोटि करेक्सन आएको छ। अब सपोर्ट एरिया रियाक्सन देखिने एरिया यही नै हो है। 630लाई तोड्छ भने तपाईँले 600सम्म किन्न पाउनुहुन्छ। अनि यो मारियाज भन्नुभएको छ, रिपोर्ट राम्रो आयो, 4% बोनस घोषणा गर्यो, 1:1को रेसियोमा राइट सेयर पनि आउने भयो भनेपछि मजाले अझै पनि किन्न मिल्छ। सपोर्ट तपाईँले नजिकको हेर्नुहुन्छ भने यही लेभल हो 520 है। त्यसपछि यसको सपोर्ट अर्को 500मा छ। अब यो 520देखि 500मा पाए त गजब नै भयो। उसो त 550लाई ब्रेकआउट दिए पनि तपाईँ 628को टार्गेट लिएर फेरि जान सक्नुहुन्छ। बाई गर्न मिल्छ मजाले अहिले जति पनि भन्ने लाग्छ युएमआरएचको हकमा चाहिँ। हस् त आजलाई यति गरौँ होला। सबै कमेन्टहरू समेट्न सकिएन, थुप्रै कमेन्टहरू थियो साथीहरूको। कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद। आगामी भिडियोमा सुरुवातमा कमेन्ट गर्नुहोस् भन्ने शुभेच्छासहित म ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।